जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः।
हृद्देवदेवं सततं स्मरामः।
यो नित्यमाच्युतपदाम्बुजयुग्मरुक्म तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये।
पदभृङ्गं
कौशिकादिशतं
षठरिपुमदसत्यं
वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवरेकशिष्यं
सकलबुधवरिष्ठं योगिराजं भजामि।
सकलबुधवरिष्ठं योगिराजं
ध्यानमूलं
गुरोर्मूर्ति
पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोवाक्यं मोक्षमूलं गुरुकृपा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
नमो
नारायण गो नारायण परं तपः
परो योगो
नारायण परं ज्ञानं नारायण
नारायण परागतिः।
ॐ नमो
भगवते
वासुदेवाय।
श्री परमात्मने नमः। श्री शुकोवाच। एकैकसस्ता कृष्णस्य पुत्रान् दश दशावलाः बलाः अजिजनन् नवमान अवमान पितुः सर्वात्म सम्पदा अजिजनत् अनवमान पितुः सर्वात्म सम्पदा। कृष्णस्य भगवान कृष्णका अब एकैक सस्ता ती स्त्रीमा एक एक गरिकन अबला तिनीहरूले दश दश पुत्रान् अजिजनन् पैदा गरे। तर कस्ता सर्वात्म सम्पदा सम्पूर्ण आत्मा जस्तो हो, भगवानको सम्पत्ति जस्तो हो, त्यस्तै प्रकारका अनववान भनेको न्यून अन्यूनान कम्ती होइन, पितु अन्यूनान अनववान, अनव भनेको अनवम भनेको कम्ती, अनवमान कम्ती होइन, त्यस्ता प्रकारका वैल्य वैल्य सम्पद आत्मा सम्पत्ति यी यस्ता प्रकारका पुत्रहरू अबलाहा दश दश पुत्रान् अजिजनन पैदा गर्नुभयो। अब गृहात अनपगम वीक्ष्य राजपुत्रोच्युतम स्थितम, राजपुत्री ती राजपुत्रीहरू भगवानका स्त्रीहरू भनौँ, र अच्युतम स्थितम भगवानको चाहिँ के देखे हुँदैन भने गृहात घरदेखि अनपगम वीक्ष्य हाम्रो घरदेखि जाँदै जाँदैनन्, आफू आफूले त्यस्तो बुझे, अब मेरै घरमा बसिरहेका हुनुहुन्छ, मै नै प्यारी। प्रेष्टम नियमम सत स्वमसम, अब स्वमसम भनेको आफ्नो आफ्नो घरमा चाहिँ पृथक छैनन्। अब यी प्रेष्टम न्यसम सत त्यस्तो ठाने कि उनीहरूले ती स्त्रीहरूले, तर त्यो के गरे भने तत् त्यसको तत्त्वविध न, त्यसको विचार विमर्श उनीहरूले जानेनन्, त्यसको भाव जानेनन्। भगवान त्यत्रो रूप धारण गर्नुभयो भन्ने उनीहरूलाई त्यति याद भएन। मेरै घरमा बसेका छन्, मेरै घरमा बसेका छन्, मैनी प्यारी हुँ भनेर त्यस्तो भाव गरे सबैले। अनि चार जकोश वदनायत बाहुनेत्र सप्रेम हास रस वीक्षित भल्गुजल्पैः सम्मोहिता भगवतो नमनो विजेतुम स्वर्विभ्रमै समसकन वनिता विभुम्नः। अब भगवानका ती वनिता विभुम्न व्यापक भगवान कृष्णका ती वनिता स्त्रीहरू के गरे त भगवानलाई प्रेम। अब प्रेम गर्दा चारु भनेको राम्रो प्रकारको अब्जकोश भगवानको त्यस्तो देखे कि राम्रो प्रकारको अब्जकोश भनेको नेत्रका चाहिँ स्थानहरू सुन्दर। अब वदन त्यस्तै भयो तिनीहरूले शोभित भएको। आयत बाहु दीर्घ बाहु लामा बाहु भगवान, यस्तो नेत्र उस्तै राम्रो, सप्रेम प्रेमपूर्वक हाँस, प्रेमपूर्वकको हाँसो, हाँस हाँस रस वीक्षित वल्गु जल्पै। अब प्रेमपूर्वक हँसाइले हेर्नु छ राम्ररी, त्यसरी बल्गु जल्पै फेरि कति मिठा मधुर मधुर जल्पै शब्दै वचनै वचनहरूबाट पनि भगवतः भगवानको विभुन्न भगवतः व्यापक प्रभुको मन विजेतुम मनलाई जित्नको लागि सम्मोहित भएर सम्मोहिता मोहित हुँदा छँदा पनि उनीहरूले के गरे मन जित्नलाई नसेको सकेनन्। कसरी गर्थे भरिसके विभ्रमै स्वयं विभ्रमै आफ्नो आफ्नो हावभाव कटाक्ष, विभ्रम भनेको हावभाव कटाक्ष इत्यादि गर्दा पनि ती वनिता स्त्रीहरूले नसमसकन मास्तिरको नसमसकन सकेनन्, मनलाई जित्न सकेनन्, भगवानको मन जित्न सकेनन्। अब तिनीहरूले किन सकेनन् त भन्दा फेरि तल्लोमा यस्तो वर्णन गर्नुहुन्छ सुखदेव स्वामी। स्मायावलोक लवदर्शित भावहारी भ्रूमण्डल प्रहित सौरत मन्त्र सौण्डैः पत्न्यस्तु षोडश सहस्र मनङ्ग बाणैर् यस्येन्द्रियं विमथितुं कर्णैर्नसेकुः। स्मयावलोक लव, स्मयावलोक लव, अब हाँसपूर्वक मुस्कानपूर्वक छ हेराइ। अब भगवानको लव भनेको दर्शित भावहारी, अलिकति दृष्टि गरेको छ फेरि छेउबाट, नेत्रको छेउबाट भनौँ, कटाक्षबाट। अब त्यसले भाव भनेको यसो चाहिँ झिमिक झिमिक भनौँ। अब यस्तो गर्दा हारी हरण गर्नेवाला। अब भ्रूमण्डल प्रहित सौरत, अब भ्रूमण्डल भनेको यो भुइँ आँखी भुइँको मण्डल पनि प्रहित र सौरत। अब सौरत गर्दा प्रेम गर्दा कसरी नचाउनु पर्ने त्यस्तो प्रकारले अब दर्शन। अब मन्त्र सौण्डै, अब फेरि मन्त्र भनेको साधन, सौण्डै भनेको उत्तमै, उत्तम उत्तम साधन, मन्त्र गुप्त वचन भनौँ, मन्त्री गुप्त परिभाषणे सौण्डै उत्तमै अर्थात् साधनै, साधनद्वारा। अब त्यस्तो साधनद्वारा के गर्नुभयो? षोडश सहस्र मनाङ्ग बाणै, ती 16,108 रानीको अनङ्ग बाणै, अनङ्ग भनेको कामदेवको बाणले, बाणद्वारा ती पत्नीहरूले बाणद्वारा पनि यस्य जस भगवानको अब कर्णै, उनीहरूको कर्ण इन्द्रियहरूद्वारा विमथितुम, भगवानको इन्द्रियम विमथितुम नसेको, भगवानको इन्द्रियलाई हरण गर्न सकेनन्। सौर त आत्माराम हुनुभएको हुनाले तिनीहरूले, उनीहरू त चाहना गरे, तर चाहना गरे तापनि भगवानले उनलाई प्रेमबाटै तृप्ति दिनुभयो भन्ने कुरा हो। अब किनभने कर्णै इन्द्रिय, उनीहरूका इन्द्रियहरूद्वारा चाहिँ अब इन्द्रियम यस्य इन्द्रियम विमथितुम मथन गर्नलाई, भगवानको चाहिँ इन्द्रियहरूलाई मथन गर्नलाई नसेको सक्ता भएन तिनीहरूले। अब अवरुद्ध सौरत भगवान अनि त्यस्तो। इत्थं रमापति ममाप्य पतिम स्त्रियस्ता ब्रह्मादयोपि न विदु पदवीं यदीयां भेजोर्मुदा विरत मेधितयानुराग हासावलोकन वसङ्गम लालसाध्यम। त्यहाँ आयो। इत्थम अनेन प्रकारेण यस्ता प्रकारले स्त्रिय ता स्त्रिय ती स्त्रीहरूले पतिम रमापतिम पतिम अवाप्य रमापतिम पुरुषलाई रक्षक पति भनेको रक्षक पाए अवाप्य पाएर अब के गरे तिनीहरूले? अब सेवा गरे। अब ब्रह्मादय अपि न विदु पदवीं यदि याम, ब्रह्मादि देवताहरू पनि यदि याम जुन भगवान सम्बन्धी पदवी मार्ग, धर्म मार्ग, चरित्र इत्यादिको नविदु, भगवानको चरित्र ती मङ्गलमय दिव्य चरित्रहरूको चाहिँ पदवी भनेको स्थान नविदु जान्दैनन् त्यस्ता ब्रह्मादि ऋषिहरूले पनि। भने मुदा विरतम यदि तया अनुराग हासावलोक नव सङ्गम लाल साध्यम। अब के गरे? अविरतम निरन्तरम, अविरतम त्यहाँ आयो। मुदा चाहिँ यसको यदि तया मुदा कति प्रेम चाहिँ जागेको छ, प्रेमपूर्वक प्रेमद्वारा विरतम निरन्तरम यदि तया मुदा, अब त्यो प्रसन्न हर्षले मुदा हर्षे अनुराग हास अवलोकन, अब प्रेमपूर्वकको हाँसो अनि हँसाइ र अवलोकन पनि त्यस्तै हो हेराइ। नवसङ्गम भनेको बल्ल बल्ल नवसङ्गम भयो भगवानलाई दर्शन पाउन उनीहरू थुनिएका थिए नि त, अब कति पाएका थिएनन् दर्शन गर्न। हो यस्तो लालसाबाट आद्यम आदि नारायणको भेजु सेवा गर्दा भए ती स्त्रीहरूले। आदौ भव आद्यम, आदि भनेको को? त्यहाँदेखि पहिले को छ त? कोही नै छैन। नारायण, आदि नारायणलाई भेजु भनेको सेवा गरे, भेजु भनेको सेवा पूजा सबै थोक गरे। अब सेवा भनेको क्या हो, पूजा भनेको क्या हो? अब सेवा भनेको चाहिँ, पूजा भनेको चाहिँ वेदका मन्त्रबाट चाहिँ भगवानको पूजा हो। यतापट्टि सेवा भनेको चाहिँ प्रेमपूर्वकको सेवा। यो सेवा र पूजामा अब छ प्रकारको अङ्ग हुन्छ सेवाको, त्यो सबैबाट भेजु भनेको सेवेयु अर्थात् सिसेवे सेविरे सिसेविरे भन्नु पर्यो पर्याय। भेजु सिसेविरे सेवा गरे भगवानलाई आद्यम भेजु सेवित वत्य सेवा गर्दा भए। अब फेरि प्रत्युद्गमासन वरारोहण पाद शौच। अब भगवान निक्लेर जानुभयो भने आउने बित्तिकै कहाँ आउनुभयो भनेर प्रत्युद्गम भनेको चाहिँ प्रस्थान स्वागत गरे। अनि स्वागत गर्थे, ल्याएर आसनमा बैठाउँथे। आसन वरारोहण राम्रो प्रकारको पूजा सामग्रीले सेवा गर्थे। अर्हण अर्ह पूजायन। अनि पाद शौच चरणारविन्दको शुद्धि, पाद शौच शुद्धि, अनि त्यो शुद्धि सकेर तामुल, अनि विश्रमण विश्राम गर्ने स्थान, अनि बीजन, बीजन भनेको चाहिँ पङ्खा हल्लाउनु, अनि गन्ध भनेको सुगन्धीहरूले लेप गरिदिनु, माल्यै माल्यद्वारा सेवा, मालाहरू विभिन्न राम्रा राम्रा मालाहरू लगाइदिने। यस्तो प्रकारले भेजु सेवा गर्दा भए। कसरी? केश प्रसार, अब प्रसार, अब केशलाई बटुल दिने, यसो केशहरू झुकेको यता छ भने छरिएको छ भने समेटिदिने केश प्रसार। अब शयन, अब शयनमा त्यस्तै शयन स्थानहरू सुत्ने ठाउँ, अनि फेरि उठेपछि स्नपन नुहाइदिने, अनि उपहार्यै भनेको फेरि अब नुहाइसकेर के गर्ने? उपहार्य भनेको त्यहाँ चाहिँ पूजाका सामग्री कस्ता छन्, रुमालले पुछिदिने, अनि त्यहाँनिर लुगा फेराइदिने, अनि त्यहाँबाट सुन्दर बनाइदिने। उपहार यही भनेको श्रेष्ठ सामग्रीबाट सेवा।
दासी शतापि हजारौँ दासी सयकडौँ थिए सबैको आफ्ना आफ्ना सय सयजना। अपि त्यसो गरे तापनि ती स्त्रीहरूले के गरे? विभो हो व्यापक भगवानको दास्यम विदधतुस्म विदधु, अब आफैले दास्य भाव गरे, सेवा गरे। दास शब्द हो, दासस्य भाव दास्य तत्र भव, अब त्यो लागो सूत्र तद्धितान्त दास्यम विदधुस्म गर्दा भए। तासाम या दश पुत्राणाम कृष्ण स्त्रीणाम पुरोदिता। अब तासाम ती स्त्रीहरूका चाहिँ दश पुत्राणाम या, अब या भनेका चाहिँ तिनीहरूले 10 10 पुत्रहरू अब उनीहरूले जन्माए। पुरोधिता पहिले बताइयो कि कृष्ण स्त्रीणाम कृष्णका स्त्रीहरूले। अब त्यसमा चाहिँ अष्टौ महिषी थिए, अष्टौ महिष्य तत्पुत्रान प्रद्युम्नादीन गृह्णामि ते, प्रद्युम्नादि गरिएका ते तुभ्यं तपाईँलाई गृह्णामि म भन्दछु। सुखदेव स्वामी बताउन जाँदै हुनुहुन्छ 10 10 पुत्रहरू प्रत्येक स्त्रीमा। अब पहिले कसलाई विवाह गर्नुभयो भगवान्ले? रुक्मिणीलाई। अब पहिले रुक्मिणीका कस्ता छोरा पुत्र? चारु देश्न नाम, चारु देश्न, चारु देश्न सुदेश्न, अरू चारु देह वीर्यवान त्यही सुचारु चारु गुप्त भद्र चारु तथा अपर अर्का चारु चन्द्र विचारुश्च चारुश्च दशम हरे। अब ती दशमा हरे, दशमा यी 10 भए। अब प्रद्युम्न प्रमुखा जाता रुक्मिण्याम नावमा पितो। अब प्रद्युम्न आदि गरेका यी 10 पुत्र भए रुक्मिणीमा। पितो न अवमा कम्ती थिएनन्, पिताभन्दा न्यूनता थिएनन् तिनीहरू बल बुद्धि ऐश्वर्यमा त्यस्ता प्रकारका। अब फेरि अर्को कसकी अर्की, अब भानु भए अर्की स्त्री कुन हुन्? अब अर्की भन्दा सत्यभामा। अब सत्यभामाका भानु, सुभानु, सर्भानु, प्रभानु, अब त्यहाँदेखि सुभानु, भानुमान आदि चन्द्रभानु, बृहदभानु, अतिभानु, यी आठौँ। फेरि अर्का नौमा श्रीभानु, प्रतिभानुश्च सत्यभामात्मजा 10 भाइ पुत्र भए सत्यभामाका। अब साम्ब, अब फेरि अर्कीको जामवतीका चाहिँ साम्ब पहिले, अनि सुमित्र, शत्रुजित भए, पुरोजित, शत्रुजित, सहस्रजित, विजय, चित्रकेतु, पशुमान, द्रविड, क्रतु यस्ता नाम भएका जामवत्याः एते सुताः सामाद्याः पितृसम्मताः, पितृसमानका यस्ता सामादि गरेका 10 पुत्र जामवतीका भए। अब फेरि अर्की स्त्री कुन आइन्? अब नग्निजित, नाग्निजिते भन्ने गोरु बाँध्नुभयो नि भगवान्ले। अब सत्य आइन्। अब तिनले चाहिँ वीर, चन्द्र, अश्वसेन, चित्रगु, वेगवान, वृष, आम, शङ्कु, पशु, श्रीमान, कुन्ती, यी नाग्निजिते सुता, यी 10 नग्निजित ती के अरे उनका चाहिँ सत्यका, सत्यभामा एउटी सत्या, दुईटी हुन्, सत्यभामा र सत्या हो, तिनका चाहिँ यी 10 भए। अब श्रुत अर्का भए। अब कसका? कालिन्दीका। श्रुत, कवि, वृष, वीर, सुबाहुर, भद्र, एकल, शान्ति, दर्श, पूर्णमास, कालिन्द्या, सोमक, अवरह, कान्छा चाहिँ अवरह, कनिष्ठ, सोमक, सोमम अवरह कनिष्ठ, कनिष्ठ ती भए 10 पुगे। अब फेरि र प्रघोष, गात्रवान, सिंह, बल, प्रबल, ऊर्ध्वग, यी माद्रीका छोराहरू, महाशक्ति, यी सह, ओज, अपराजित, यी मातृका पुत्र भए। अब फेरि वृक, हर्ष, अनिल, गृध्र, वर्धन, अन्नाद एव महास, पावन, बन्नी, यी मित्रबिन्द्रात्मजा क्षुदी। अब अनि क्षुदी, ती क्षुदी पनि भए मित्रबिन्दका छोरा भगवान। अब सङ्ग्रामजित, बृहत्सेन, सुर, प्रयण, अरिजित, जय, सुभद्र, यी भद्राका, भद्रा नाम गरेकी स्त्री भगवानकी, यी सातौँ स्त्री भनौँ, यी यिनीहरूले आयुध, आयु सत्यक यी नाम भएका। अब द्वितीमास ताम्र तप्ताद्या रोहिण्या स्तनया हरे, अब यी रोहिणीबाट हरि भगवानका अर्की रोहिणी पत्नीबाट द्युतिमान ताम्र तप्तादि यी तनया छोरा भए। प्रद्युम्न, अनिरुद्ध, अभूत रुक्मवत्याम महाबल। अब रुक्मिणीमा यस्ता प्रकारका बलवान प्रद्युम्न अनि उनका पुत्र भए अनिरुद्ध, नाति भए भनौँ न अब ती। पुत्र्यान्तो रुक्मिणी राजन नाम्ना भोजकठे पुरे एतेषां पुत्र पौत्रा च बहु कोटि नृप हे नृप। अब किनभने अघि रुक्मीको पुत्र्याम पुत्री थिइन्। भोजकटे पुरे भोजकट नाउँ गरेको एउटा सहर बसालेर त्यहाँ भोजकट नाउँ गरेको सहर बसालेर बसेको थियो रुक्मी, रुक्मिणीको दाजु। एतेषां पुत्र पौत्रा च बहु कोटि नृप। अब यिनीहरूका पनि धेरै धेरै करोड करोड भए छोराछोरी सन्तान। मातर कृष्ण जाता नाम सहस्राणी च षोडश। अब कृष्णबाट जन्मेका ती मात्र तिनीहरू पनि सहस्राणी च षोडश। अब सहस्र हजारौँ हजारौँ भए। भगवान्का 16,000का 16,108का 10-10 भाइ गर्दा कति भएर अब धेरै करोडौँ भए भन्ने कुरा। अब राजा सोध्नुहुन्छ, फेरि प्रश्न राख्नुहुन्छ, कथम कसरी अरिपुत्राय रुक्मी, रुक्मीले अरिपुत्रलाई किन युधिमा, युधि भनेको युद्धमा, दुईतरम प्रादात, फेरि युद्धमा त्यसरी चाहिँ शत्रुत्व भाव गरेकोमा आफ्नी छोरी दियो त प्रादात दिँदो भयो। कृष्णेन परिभूत तम, अब कृष्णबाट चाहिँ परिभूत भएको, तिरस्कृत भएको त्यो रुक्मी नाउँ गरेको राजा तमहन्तम रन्ध्रम प्रतीक्षते, कृष्णलाई मार्नको लागि चाहिँ रन्ध्रम भनेको अब उसले रन्ध्रम भनेको त्रुटि कसरी हुन्छ यसलाई मार्छु भनेर विचार गर्थ्यो, छिद्र खोज्थ्यो कसरी मारौँ यसलाई, रन्ध्रम छिद्रम प्रतीक्षते, प्रतीक्षा गर्थ्यो। तर कसरी दियो त? अब उसले आफ्ना अरिपुत्रलाई प्रद्युम्नलाई एतद आख्याय मे विद्वान, यो कुरा बताउनुहोस् हे सुखदेव स्वामी भनेर भन्नुहुन्छ परीक्षित राजा। किनभने दिशोर शत्रु शत्रुको वैवाहिक मिथ कथम, वैवाहिक सम्बन्ध कसरी भयो त? यो त आश्चर्य हो। किनभने तपाईँ के हुनुहुन्छ? योगी हुनुहुन्छ। अब योगीहरूको के हुन्छ? अनागतम अतीतञ्च वर्तमानम अतीन्द्रियम विप्रकृष्टम व्यवहितम सम्यक पश्यन्ति योगिनः। अब योगीजनहरू, तपाईँ जस्ता योगीजनहरू कस्ता हुन्छन्? अनागतम, अब तिनीहरूले के भयो भने र अगुढम, अनागतम नदेखेको कुरा पनि उनीहरूले ज्ञानबाट देख्छन्। अतीतम भूत कुराको पनि यस्तो छ है भनेर त्यो कर्म देख्छन् योगीहरूले, त्यति शक्ति हुन्छ। वर्तमानम, वर्तमान कुरा पनि नदेखेको कुरा पनि बताउँछ। अतीन्द्रियम, इन्द्रियातीत, इन्द्रियले नै नगरेको कुरा पनि त्यो सबै बताउँछन् योगीहरू। विप्रकृष्टम, विप्रकृष्टम भनेको दूरम, टाढै भएको कुरा पनि उनीहरू जान्दछन्। अब व्यवहितम, विप्रकृष्टम भनेको दूरम, टाढैको कुरा पनि जान्दछन् उनीहरू आफ्नो ज्ञानद्वारा। अनि व्यवहितम, व्यवहितम भनेको लुकेको गुप्त भएको कुरा पनि योगिन सम्यक पश्यन्ति, योगीहरू राम्रा प्रकारले जान्दछन्, हेर्छन्, देख्छन्। यसो एकछिन चाहिँ ध्यान गऱ्यो भने जानिहाल्छ योगीजन। तर त्यस्तै हुनुहुन्छ तपाईँ, त्यो बताइदिनु होला सुखदेव स्वामी भन्नु। वृत स्वयंवरे साक्षात् अनङ्गोङ्गयुतस्तया राज्ञ समेत निर्जित्य चारैक रथो युधि। अब वृत स्वयंवरे, स्वयंवरमा साक्षात् अनङ्ग थिए। अनङ्ग भनेको कामदेव अनङ्ग थिए, तर अङ्गयुत, अङ्गले युक्त भए। तया रतिले अब सेवा गरिन् अनि राज्ञ तिनले सेवा गरेर बढाइन् हुर्काइन् भन्नु पर्यो यहाँ। अनि समेतान राज्ञ एकत्रित भएका राजाहरूलाई निर्जित्य जित्नुभयो, त्यो सम्रासुरलाई वध गर्नुभयो त्यहाँका राजाहरूलाई सबैलाई। अनि युधि युद्धमा एक रथ जार, एक्लै नि एक रथ एउटै भएर पनि ती उनकी छोरीलाई हरण गर्नुभयो। कसले? अब उनी प्रद्युम्नले अङ्गयुत हुनुभयो नि त तया।
अब अङ्गयुत भएर प्रद्युम्नले हरण गर्नुभयो। अब रुक्मी चाहिँ के छ? कृष्ण अवमानित, भगवान्ले अवमानित भएको त्यो रुक्मी, अब विदर्भ राजाको रुक्मी भनौँ, अब त्यो भीष्म राजाको छोरो। यदि अनुस्मरण वैरम, यदि अनुस्मरण वैरम, अब यस्ता प्रकारले चाहिँ वैरभाव गर्दो छ त, सम्झिँदो छ त। अब कथम ससु बहिनीको चाहिँ सुता, त्यसको चाहिँ छोरीलाई भागिनेयाय व्यतरत अदात दिँदो भयो प्रियम, त्यस्तो प्रिय भएको त्यसलाई चाहिँ किन दियो त? स्वसुप्रियम, ए बहिनीको चाहिँ प्यारो गर्नको लागि दियो त्यसले, बहिनीको प्रेमले, नभए दिने थिएन भनेको। स्वसुप्रियम कुर्वन् सुताम भागिनेय व्यतरथ। अब भान्जो हो नि त, भान्जालाई पनि चलाउँदो रहेछ राजाहरूले त्यतिखेर त्यो समयमा। रुक्मिण्यास्तनयाम राजन कृतवर्म सुतो बलि, रुक्मिण्याम रुक्मिणीको कि एउटी छोरी तनयाम थिइन्, तिनलाई चाहिँ हे राजन कृतवर्म सुतो बलि, कृतवर्माको छोरो अत्यन्त बलवान थियो, बलशाली, त्यसलाई ती चारुमती नाउँ गरेकी कन्या विशालाक्षीम सुन्दरीम, तिनीलाई ऊ त्यो बलि कृतवर्म सुत, कृतवर्माको छोरो चाहिँ बलिलाई दिँदा भए। अब कसरी दिए त्यहाँ? अब दौहित्राय अनिरुद्धाय, अब दौहित्राय अनिरुद्ध दौहित्र पौत्रीम रुक्मी अदात हरे हरे दौहित्रीम, रुक्मीले अदात कसलाई दियो? अनिरुद्धाय अदात दौहित्राय नाति भए अनिरुद्ध उनलाई दियो। के नाउँ गरेकी? रोचना नाउँ गरेकी। बद्ध वैरापि वैरभाव गरे तापनि स्वसो प्रिय चिकित्सया, आफ्नी बहिनीको प्यारो अभिष्ट इच्छा गर्दो छँदो इच्छाद्वारा अनि ती बहिनीको छोरालाई रोचनालाई पौत्रा दौहित्राय त्यो छोरीको छोरालाई दिँदा, नातिलाई भनौँ, दौहित्राय नातिलाई। जानन अधर्म यत यौनम स्नेह पाशानुबन्धन। अब उनले जान्न अधर्मम यत यौनम, यो सम्बन्धता, योनि सम्बन्ध, योने भाव यौनम, योनि सम्बन्ध त त्यो अधर्म थियो, त त्यसो भन्दा पनि त्यो जान्दो छँदा पनि स्नेह पाशानुबन्धन, प्रेमको पासाले बाँधिएको भएको त्यस्तो। अब यो स्नेह पाशानुबन्धन तस्मिन् अभ्युदय राजन रुक्मिणी राम केशवौ पुरम भोजकटम जगमु साम प्रमुखादय प्रद्युम्नकादय। अब तस्मिन् अभ्युदय हे राजन, अब अभ्युदय भनेको त्यो विवाहमा, अभ्युदय तस्मिन् त्यो विवाहमा चाहिँ रुक्मिणी पनि राम केश बलराम केशव भगवान पुरम भोजकटम जग्मु जानुभयो विवाहको लागि। साम प्रद्युम्नकादय, साम प्रद्युम्न आदि सबै गए यी यदुकुलहरू। तस्मिन् निवृत्ते उद्वाए, निवृत्ते उद्वाए तस्मिन्, त्यो उद्वाए भनेको त्यो विवाह निवृत्ति भयो, समाप्त भयो। अनि त्यहाँका नृपा राजाहरू को को थिए बसेका? कालिङ्ग प्रमुखा, कलिङ्ग देशका चाहिँ प्रमुख वीर वीर राजाहरू, नृपा राजाहरू, ती के गर्थे? अब तिनी दृप्ता उद्धत थिए, उनीहरू घमण्ड थियो उनीहरूमा। किनभने अब आज चाहिँ उनीहरूले भने कि आज चाहिँ रुक्मिणम प्रोचु, रुक्मी राजालाई भने तिनीहरूले के गर्ने? किनभने यी यदुहरू अत्यन्त बलवान छन्, आज एक थोकमा चाहिँ हराउन त, विवाह पनि समाप्त भइगयो। बलम अक्षर विनिर्जय, तिमीले यो यसलाई चाहिँ जित्नुपर्छ आज भनेर उकास्ने भयो रुक्मीलाई। उसकै छोरी चाहिँ विवाह भइसकिएको छ फेरि बलरामलाई। अब त्यसरी किनभने उनीहरू सल्लाह गर्छन्, अनक्षज्ञ अयम, यसले त अक्षय खेल त जानेको छैन, अक्षय क्रीडा, जुवा क्रीडा, द्युत क्रीडा, अक्षय अनक्षज्ञ, अक्षज्ञम न विद्यते इति अनक्षज्ञ, यो अक्षय चाहिँ क्रीडा जान्दैन अयम यो राम।
हे राजन अपि तद् व्यसनम महत्, त्यसो भए तापनि त्यो निकै व्यसनी छ, खेलौँ खेलौँ गर्छ त्यो। अब हो त्यो व्यसन त्यसै गरौँ गरौँ भन्छ, तर आज चाहिँ फेला पारौँ। इति उक्त बलम आउह्य, यति उनीहरूले भनेर अनि बलम बलरामलाई आइयो बोलाएर अक्षय रुक्मी अदिव्यत तेन अक्षय रुक्मी अदिव्यत, अनि उनीहरूले पासा हान्न लागे। अक्षय भनेको द्युत क्रीडाद्वारा। अब यतापट्टि बलरामले शतम 100 रुपियाँ थाप्नुभयो। अब त्यो पनि अनि फेरि त्यो पनि जितो, सहस्रम 1000 त्यो पनि जितो, अयुतम 10,000, रामस्तत्र अब फेरि रामले तत्र पणम आददे, अनि राम यतापट्टि बलरामले पनि त्यस्तै प्रकारले अब थाप्नुभयो बाछा, अनि पणम भनेको पैसा भनौँ, अब त्यस्तो प्रकारले थाप्नुभयो। तन्तु रुक्मी अझ अब त्यो पनि रुक्मीले जितो है। तत्र कालिङ्ग प्रहासन बलम, बलपट्टि फर्केर बलरामतिर हेरेर अनि प्रहसन हाँसो कलिङ्ग देशको राजा, हेर कसो भयो त भनेर। अनि दन्तान सन्दर्शयन उच्चै, उसले दाँत देखाइ देखाइ धेरैपल्ट हाँसेको हुनाले हलायुध न अमृषत, त्यसको हँसाइलाई चाहिँ सहनु भएन। बलायुध हलायुध। अब हलायुधको त के थियो भने एउटा हलो र मुङ्ग्रो थियो, अब उनलाई सम्झेपछि आइजान्थ्यो, त्यहाँ त थिएन त नि। अब उनले अत्यन्त रिस गरे, फेरि म थाप्छु नि भनेर फेरि अब उनले दाउ हाने ग्लहम कति ततः लक्ष्यम रुक्मी लक्ष्यम अग्रिणा तत्र अजयत बल, बलरामले जित्नुभयो त्यो लाख। फेरि जितवान अहम इति आह रुक्मी, मैले जितेँ भन्छ, अहम जितवान इति आह भन्नुभयो रुक्मीले। कैतवमाश्रित छलकपट गरेर, त्यो पनि शकुनी जस्तै रहेछ। मन्युना क्षुभित श्रीमान समुद्र पर्वणि, अब मन्युना क्रोधेन क्षुभित चञ्चल भए अब श्रीमान भनेका यतापट्टि बलराम। अब समुद्र यो पर्वणि, पर्वमा समुद्रले जसरी छाल आउँछ त्यस्तै प्रकारले उनलाई रिसको धुवाँ आयो है। अब किनभने जात्यारुणाक्ष, जातिले अरुण अरुण अक्ष थिए, राता राता लाल नेत्र। अब उनले पनि निर्बुधम, निर्बुधम भनेको चाहिँ 10 करोड, निर्बुधम ग्लहम आददे, निर्बुधम 10 कोटी, ग्लहम भनेको चाहिँ त्यो पैसा राखिदिनु भयो, दाउ राख्नुभयो। ग्लहम भनेको दाउ, दाउ आददे पणम। अनि तञ्चापि जितवान राम हो धर्मेण छलमाश्रित, त्यो पनि बलरामले जित्नुभयो, तर धर्मपूर्वक जितेको पनि उसले छल गर्दैछ। छलम आश्रित रुक्मी, रुक्मी राजा छलले आश्रय भएको, मया जितम मैले जितेको हो भनेर अब उपास सोर्न थाल्यो। हेर त इमे प्राश्निका इति वदन्तु, यी प्राश्निका भनेको यहाँ जति साक्षीवाला छन् यिनीहरूले देखेको छ मैले जितेँ नि भनेर अब यस्ता प्रकारले घमण्ड गर्न लाग्यो। तर त्यति भएछँदामा तद अब्रवीत व्योमवाणी, त्यतिखेर व्योमवाणी अब्रवीत, व्योमवाणी आकाशबाट वाणी आयो, आकाशवाणी बलेनैव जितः ग्लह, यो त बलरामले जित्नुभयो, यो पास यो दाउ बलरामले जित्नुभयो। ग्लह भनेको दाउ, बलेन एव जित ग्लह पणम, पणरूपी ग्लह दाउ, धर्म त वचने नै हो, धर्मपूर्वक यो त उनले जितेको छ भन्दा पनि रुक्मी के भन्छ भाइ निश्चय मृषा वदति, यो आकाशवाणी पनि झुटो बोल्दैछ नि, मैले जितेको हो नि भनेर त्यहाँ जिद्दी गर्न थाल्यो। मृषा भनेको असत्यम, असत्य भन्दैछ यो आकाशवाणी। तम अनादृत्य, त्यसलाई अनादर गरेर वैदर्भ, अब त्यो दुष्ट रुक्मी राजा हो वैदर्भ, दुष्ट राजन्य चोदित, दुष्ट राजाहरूले त्यसलाई प्रेरणा गरेको छ। सङ्कर्षणम परिहसन, अब सङ्कर्षणलाई बलरामलाई परिहसन परिहास गर्दो छँदो अब बवासै भन्न लाग्यो। काल चोदित छ नि त, उसको शिरमा त काल घुमिरहेको छ। अनि त्यसो हुँदाहुँदै नैवाक्ष कोविदा यूयम, अक्ष कोविदा न एव यूयम, यो जुवा खेल्ने तिमीहरू जान्दैनौ, गोपाला हो तिमीहरू, वनगोचरा, वनमा गाई चराउनेवाला तिमीहरू कसरी जान्दछौ? तिमीहरूले के जानेछ? मैले जितेको। अक्षर दिव्यन्ती राजा न, राजाहरू मात्रै खेल्न जान्दछन्। बाणैश्च नभवादृशा, बाण पनि तिमीहरू चलाउन जान्दैनौ। तिमीहरू जङ्गली गोठाला कहाँबाट यहाँ आइयो? अब भन्न लाग्यो। अब रुक्मिणा एवं अधिक्षिप्त, अब रुक्मीले यस्ता प्रकारले अधिक्षिप्त तिरस्कृत, तिरस्कृत गरिएका बलराम फेरि राजाविश्चोपहासित, अरू राजाहरूले पनि उपहास गरिएका छन् तिनी। अनि क्रुद्ध रिसाउनु भयो बलराम। अनि परिघम उद्यम्य, आफ्नो चाहिँ हतियार हलो पनि सम्झिनु भएन, परिघम मात्रै सम्झिनु भएछ। उद्यम्य आयो र पक्रिनु भयो। अब सम्झिने बित्तिकै आयो र त्यसलाई पक्रेर अब नृम्ण संसदी भनेको त्यो राजाहरू मनुष्यहरूको चाहिँ सभामा, संसदी सभामा, सभायाम सभामा तम जग्ने त्यसलाई पिट्नुभयो, जग्ने मारिदिनु भयो त। हन हिंसा गत्यो, हिंसा गरिदिनु भयो। कलिङ्ग राजम तरसा गृहीत्वा दशमै पदे, त्यो अघि दाँत देखाएर चाहिँ हाँस्नेवाला जो हो कलिङ्ग राजा, त्यो चाहिँ दसमै पदे भाग्न लाग्यो, तर कुद्दै गएर 10 पाइलामा दसमै पदे गृहीत्वा 10 पाइला पर गएर पक्रिनु भयो। अनि अघि हाँसेको हुनाले त्यसका त ती दाँत देखाएको मात्रै हो नि। दन्तान अपादयत क्रुद्ध, क्रुद्ध हुनुभयो, दाँत चाहिँ झारिदिनु भयो। अब विवृतै त्यो चाहिँ या असत, अब दाँत देखाएर हाँसेको हुनाले त्यसका ती दाँत जति सबै खुस्काइदिनु भयो बलराम। अब अन्य निर्भिन्न बाहु शिरो उरु शिरस, अब अरूलाई चाहिँ कसैको बाहु भाँचिदिनु भयो, बाहु भाँचिदिनु भयो, खुट्टा, अनि उरु छातीमा दिनुभयो मुङ्राले, अनि त्यो शिरमा ठोकिदिनु भयो। रुधिर उक्षिता, अनि उक्षिता भनेको हान्नुभयो, अनि घाउ भयो, घाउबाट रुधिरका धारा बग्न लागे। राजाहरू भिता डराउँदा छँदा अब परिघार्दिता राजा न बलेन भिता दुद्रुवो, बलरामदेखि डराएर भागे तिनीहरू। अब नियते रुक्मिणी स्याले ना ब्रवीत साधु साधु बा रुक्मिणी बलयो राजन स्नेहभङ्ग भयाधरी। अब यतापट्टि रुक्मिणीलाई मारे, सालो त हो नि त, अब उसलाई जेठो भनौँ सालो। अनि नअब्रवीत त्यतापट्टिकाले केही बोलेनन्, यतापट्टि अरू जनहरूले चाहिँ साधु साधु भने, साधु सन्तहरूले रुक्मिणी बलय, रुक्मिणीका चाहिँ अब बलय तिनीहरूले राजन स्नेहभङ्ग भया धरे। अब हरि भगवान् चाहिँ चुपचाप रहनुभयो, किनभने प्रेम भङ्ग हुन्छ होला भनेर चुपचाप लाग्नुभयो भगवान् कृष्ण। अनि त्यसपछिबाट के गर्नुभयो? ततो निरुद्धं ससूर्य वरम रथम समारोप्य कुशस्थलीं रामादयो भोजकटा दशराह सिद्धाखिलार्था मधुसूदनाश्रयाः। ततः अनन्तरम अनिरुद्धम, अनिरुद्धलाई के गर्नुभयो? सूर्य सह नवदुलै, सूर्य शब्द चाहिँ नवदुलै सहित सह सहित वरम रोचना नाउँ गरेकी थिइन्। अब तिनलाई चाहिँ वरम अनि वर भएका उनी भइगए। अब अनिरुद्ध रथम समारोप्य रथमा चढाएर कुशस्थलीम ययुः, कुशस्थली भनेको द्वारिका शहरमा को को गए सबै उताबाट आउने जति जन्तीहरू फिर्के। रामादय भोजकटा दासा र अब ती यदुकुलहरू भोजकटबाटदेखि अब उनीहरू सिद्धाखिलार्था, उनीहरूको सिद्ध भयो, अखिल सम्पूर्ण उनीहरूको प्रयोजन पुरा भयो। यतापट्टि वधु पनि प्राप्त गरे, उतापट्टि शत्रुलाई पनि वध गरे। अब त्यहाँ मधुसूदनाश्रया, भगवान मधुसूदनको आश्रय लिएका छँदा तिनीहरू शुभपूर्वक आफ्नो घरतिर फिर्किनुभयो। श्रीमद्भागवते महापुराणे पारमहंस्यां दशमस्कन्धे उत्तरार्धे अनिरुद्ध विवाहे रुक्मिणीपदो नाम एको षष्टितमोऽध्यायः। हरे नमः।
कृष्णाय वासुदेवाय हरये परमात्मने
प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
क्लेशाय गोविन्दाय नमो नमः।
नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा। तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमज्ञातम्।